रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस थर्ड इयर ट्याक्सेसनको chapter number 5 capital and revenue items है, capital and revenue items. Okay, ठिक छ सबैजना? यस, ओके। यहाँ हेर्नुहोस् है, अब क्यापिटल एन्ड रिभिन्यू आइटम्समा सबसे मिठो कुरा है, एउटा कुरा अब ट्याक्सवालाले के भन्छ, ट्याक्समा जहिले पनि आउँदाखेरि ट्याक्सवालाको पर्सपेक्टिभबाट सोच्नुपर्छ होइन। जस्तै तपाईँको क्यापिटल एन्ड रिभिन्यू आइटम्स छुट्याउन आउँछ कि तपाईँहरूलाई? एउटा मिठो कुरा म तपाईँहरूलाई भन्छु। जस्तै तपाईँले आफ्नो कम्पनी खोल्नु भएको छ, तपाईँले आफ्नो कम्पनी खोल्नु भएको छ होइन, तपाईँको कम्पनीमा तपाईँको इम्प्लोइले सामान चोरेर लग्यो भने त्यो तपाईँले आफ्नो प्रफिटबाट लस भयो मेरो भनेर घटाउन सक्नुहुन्छ है। तर अरूले आएर, मैले आएर होइन, या अरू कोही आएर तपाईँको कम्पनीमा कुनै सामान उठाएर चोरेर लग्यो भने त्यो तपाईँले क्लेम गर्न पाउनुहुन्न कि मेरो बिजनेसमा लस भयो भनेर है, मेरो सामान हरायो बिजनेसमा लस भयो भने। के यो कुरा थाहा थियो? थाहा थियो यो कुरा होइन? थाहा थियो? थाहा थियो कि थिएन? रिभिन्यू एक्सपेन्डिचर भनेको जुन हाम्रो प्रफिटबाट घटाउन पाइन्छ, हाम्रो ट्याक्स घटाउन पाइन्छ। यदि कुनै लस भएको छ, कुनै एक्सपेन्डिचर भएको छ भने त्यो हाम्रो रिभिन्यू एक्सपेन्डिचर हुन्छ र त्यो प्रफिटबाट घट्छ। प्रफिट भनेको कुन? प्रफिट भनेको हामीले कहाँ क्यालकुलेट गर्छौँ? हाम्रो बिजनेसमा कति प्रफिट भयो त्यो हामीले कहाँ क्यालकुलेट गर्छौँ? कहाँ क्यालकुलेट गर्छौँ? हाम्रो बिजनेसमा कति प्रफिट भयो? कमन एभ्रिबडी, छिटो, कहाँ क्यालकुलेट गर्छौँ? हाम्रो बिजनेसमा कति प्रफिट भयो त्यो कहाँ क्यालकुलेट गर्छौँ? कहाँ? प्रफिट एन्ड लस एकाउन्टमा। यस, पिएलएन एकाउन्टमा होइन, प्रफिट एन्ड लस एकाउन्टमा कि त इन्कम स्टेटमेन्ट त्यसैलाई भन्छ होइन, इन्कम स्टेटमेन्टमा गर्छौँ। त्यसले हामीलाई प्रफिट एन्ड लस एकाउन्टले के बताउँछ त? हाम्रो बिजनेसमा प्रफिट कति भयो होइन, या एकाउन्टिङको स्ट्याटस कति छ, लस भइरहेको छ कि प्रफिट भइरहेको छ बिजनेसमा होइन। त्यही हाम्रो कसले बताउँछ त? प्रफिट एन्ड लस एकाउन्टले होइन। प्रफिट के भयो खोइ, अरे एकैछिन ल, कनेक्टेड भयो। प्रफिट एन्ड लस एकाउन्टले हामीलाई के बताउँछ? बिजनेसमा प्रफिट भयो कि लस भयो होइन, यो प्रफिट एन्ड लसले बताउँछ होइन। यो सबै हामीले अब हाम्रो बिजनेसको या हाम्रो कम्पनीको फाइनेन्सियल स्ट्याटस के छ होइन, पर्फर्मेन्स कसरी गरिरहेको छ, पर्फर्मेन्स राम्रो गरिरहेको छ फाइनेन्सियल पर्फर्मेन्स या डिक्रिज भइरहेको छ, त्यो हामीलाई कसले बताउँछ त? त्यो भनेको ब्यालेन्स सिटले बताउँछ होइन। बिजनेस ग्रोथ भइरहेको छ कि बिजनेसमा अलि घटिरहेको छ, पहिला जति एसेट्स थियो त्यो बढिरहेको छ कि त्यो घटिरहेको छ, त्यो होइन। फाइनेन्सियल स्ट्याटस या फाइनेन्सियल पर्फर्मेन्स हेर्नको लागि चाहिँ ब्यालेन्स सिट हेर्नुपर्छ होइन। त्यो प्रफिट एन्ड लसले भन्दैन। प्रफिट एन्ड लसले के भन्छ? करेन्टली चाहिँ तपाईँको बिजनेसमा प्रफिट भइरहेको छ कि लस भइरहेको छ त्यति मात्रै भन्ने हो। तर बिजनेस स्ट्रङ भइरहेको छ कि घटिरहेको छ त्यो कसले बताउँछ त? ब्यालेन्स सिटले बताउँछ है। अब प्रफिट एन्ड लसमा जुन जुन आइटम जान सक्छ होइन, मानौ इन्कमको आइटम गयो, रेभिन्यू भनेको सबैलाई थाहा छ, रेभिन्यू र एक्सपेन्डिचर त सबैलाई थाहा छ। यस, रेभिन्यू भनेको हामीलाई आएको इन्कम, एक्सपेन्डिचर भनेको हाम्रो खर्च। यस, यति कुरा थाहा छ सबैलाई। रेभिन्यू भनेको हाम्रो इन्कम, एक्सपेन्डिचर भनेको हाम्रो खर्च। यस, कमन एभ्रिबडी, सबैजना हो कि होइन? रेभिन्यू भनेको हाम्रो इन्कम, एक्सपेन्डिचर भनेको हाम्रो खर्च। यस, हो कि होइन? कमन एभ्रिबडी, हो है। त्यही भएर अब रेभिन्यू बढ्यो भने के हाम्रो प्रफिट बढ्छ? रेभिन्यू बढ्यो भने हाम्रो प्रफिट बढ्छ? यस, बढ्छ। रेभिन्यू घट्यो या एक्सपेन्डिचर बढ्यो भने के हाम्रो प्रफिट घट्छ? होइन, एक्सपेन्डिचर बढ्यो भने के हाम्रो प्रफिट घट्छ? यस, मानव इक्जाम्पलको लागि यो प्रफिट एन्ड लस एकाउन्ट छ। अब जति पनि एक्सपेन्डिचर हुन्छ त्यो हामीले कति यतातिर लेख्छौँ होइन, एक्सपेन्डिचर र रेभिन्यू कता साइडमा लेख्छौँ? यता। अब यो साइड बढी भयो भने हाम्रो प्रफिट बढी हुन्छ यदि यो साइड भन्दा होइन। त्यही भएर यदि एक्सपेन्डिचरमा के के क्लेम गर्न सकिन्छ, हाम्रो बिजनेसमा त टन्नै खर्चहरू भएको हुन्छ नि त होइन, टन्नै खर्चहरू भएको हुन्छ। अब ट्याक्स डिपार्टमेन्टले भन्छ तपाईँको बिजनेसमा जति पनि खर्च भएको छ त्यो सबै तपाईँले एक्सपेन्डिचर साइडमा लेख्नुहुन्न, लेख्न पाउनुहुन्न होइन। किन लेख्न पाउनुहुन्न? जति पनि खर्च भयो त्यो सबै तपाईँले, जति पनि खर्च लसहरू छ त्यो सबै तपाईँले एक्सपेन्डिचर साइडमा राखिदियो भने त के ट्याक्स कमाउँछ? प्रफिट कमायो भने ट्याक्स कमाउँछ। यस, प्रफिट कमाउँछ कि नै? सबै एक्सपेन्डिचर साइडमा राखिदियो भने त एक्सपेन्डिचर साइड बढी भइहाल्छ, त्यही भएर के प्रफिट कमाउँछ? हो, हो कि होइन? हो कि होइन? हो। त्यही भएर प्रफिट कमाउँछ। सबै चिज जति पनि खर्च भएको छ सबै एक्सपेन्डिचरमा राखिदिए भयो होइन। अब जति पनि बिजनेस ओनरहरू छ त्यो सबैले के चाहन्छ?
जति पनि हाम्रो खर्च छ, पैसा जहाँ पनि गएको छ, सबै गएर प्रफिट एन्ड लसको एक्सपेन्डिचर साइडमा राखिदिउँ। तर ट्याक्स डिपार्टमेन्टले भन्छ होइन, यसै तपाईँले गर्न पाउनुहुन्न, यसरी गर्दाखेरि हाम्रो राजस्व घट्छ, यसै तपाईँले गर्न पाउनुहुन्न। एकैछिन म फोन अफ गरिदिएँ है। ल, अब त्यसो भए के के राख्न पाउने हामीले एक्सपेन्डिचर साइडमा, के के राख्न पाउने रेभिन्यू साइडमा, त्यो त हामीले जान्नु पर्यो नि त, होइन? त्यो जान्नु पर्यो। ओरिजिनल ट्याक्स निकाल्नको लागि, एक्चुअल ट्याक्स निकाल्नको लागि एक्सपेन्डिचर साइडमा के के हामीले राख्न पाइन्छ र रेभिन्यू साइडमा हामीले के के राख्न पाइन्छ त्यो जान्नु पर्यो। यस, इन्डाइरेक्ट एक्सपेन्सेस राख्ने प्रेमजीले भन्नुभएको। ओके, यहाँ हेर्नुहोस् है, अब एक्सपेन्डिचर र रेभिन्यूको दुईटा दुईटा आइटम हुन्छ भन्नाले दुईटा आइटम हुन्छ। एउटा हुन्छ क्यापिटल नेचरको है, एउटा हुन्छ मानौ कुनै पनि ट्रान्जेक्सन गर्नुभयो तपाईँले है, कुनै पनि कारोबार गर्नुभयो, कतै पनि खर्च भयो या इन्कम आयो, कुनै पनि ट्रान्जेक्सन सबै हुन्छ। एउटा क्यापिटल नेचर, एउटा हुन्छ रेभिन्यू नेचर। यो दुवै मध्ये कुनै एउटा नेचरमा पर्छ। यस, एउटा कि त क्यापिटल नेचरमा पर्यो कि त रेभिन्यू नेचरमा पर्यो, यो दुवै मध्ये कुनै एउटा नेचरमा पर्छ। अब मैले अघि सुरुमै के भने, यदि तपाईँको बिजनेसमा तपाईँकै इम्प्लोइले पैसा चोरेर लग्यो भने, होइन, त्यो पनि बिजनेस आवरमा लग्यो भने त्यो रेभिन्यू लस भयो है, त्यो भनेको रेभिन्यूमा जान्छ। ओके, त्यो भनेको रेभिन्यू नेचरको भयो। यदि तपाईँको इम्प्लोइले बिजनेस आवरमा पैसा चोरेर लग्यो तपाईँको बिजनेसबाट या कुनै सामान चोरेर लग्यो भने त्यो हामीले लस क्लेम गर्न पाइन्छ है। तर बिजनेस our पछि तपाईँले पुरै तालचा साल्चा बन्द गर्नुभयो, अफिसबाट निस्किनु भयो, त्यसपछि फेरि त्यही इम्प्लोइ आएर तपाईँको अफिसबाट केही सामान चोरेर लग्यो भने त्यो हुन्छ क्यापिटल लस। त्यो तपाईँले प्रफिट एन्ड लस एकाउन्टमा घटाउन पाउनुहुन्न। कुरा बुझ्नुभयो है? यो त अचम्मको कुरा हो नि त, होइन? अचम्मको कुरा छ कि एउटै मान्छे छ, खालि टाइम मात्र डिफरेन्स छ। इन्ट्रेस्टिङ कुरा छ है। त्यही भएर किन क्यापिटल नेचरको हुँदैन? किनकि तपाईँकै बिजनेसको इम्प्लोइले बिजनेस आवरमा गरेको छ भने त्यो बिजनेस लस मानिन्छ है। र त्यो बिजनेस लस भनेको हामीले घाटामा गर्न सकिन्छ प्रफिट एन्ड लस एकाउन्टमा। तर ट्याक्स डिपार्टमेन्टले भन्छ यदि त्यही मान्छेले तपाईँको बिजनेस our सकिसक्यो, मानौ 5 बजीसम्म छ, र त्यो मान्छे रातिको 10 बजे आएर तपाईँको कम्प्युटर उठाएर लग्यो भने त्यो तपाईँको बिजनेस लस होइन है, त्यो क्यापिटल नेचरको लस हो र त्यसले तपाईँको एसेट्स घटाउँछ, तपाईँको लस बढाउँदैन। प्रफिट एन्ड लसमा तपाईँले क्लेम गर्न पाउनुहुन्न, बरु ब्यालेन्स सिटमा गएर एसेट्समा चाहिँ तपाईँले माइनस कम्प्युटरको जति भ्यालु छ त्यति माइनस गरिदिनुहोस् टोटल एसेट्सबाट है। र त्यसले त्यो बिजनेस our पछि चोरी गर्यो भने हाम्रो ट्याक्स पनि घट्दैन होइन, किनकि प्रफिट त सेम हुन्छ जब क्लेमै गर्न पाएन भने। त्यही भएर त्यस्तो कुराहरू छ होइन। त्यही भएर यदि कोही पनि चोरी गर्न मन छ भने बिजनेस आवरमै चोरी गर्नुहोस् कि हाम्रो थोरै ट्याक्स पनि बचिहालोस् भनेर पछि गएर इम्प्लोइहरूलाई भन्नु होला है त। चोरी गर्न नभन्नु होला, यो यतिकै जिस्केको। तर गर्नु पनि छ भने बिजनेस आवरमै गर्नुहोस् र त्यो पनि भनेर गर्नुहोस्, हामी क्लेम त गर्न पाउँछौँ भनेर है। अब हेर्नुहोस्, एक एक गरी बुझ्छौँ हामीले क्यापिटल एक्सपेन्डिचर कस्तोलाई भन्ने या क्यापिटल रेभिन्यू कस्तोलाई भन्ने र रेभिन्यू एक्सपेन्डिचर कस्तोलाई भन्ने। के अरे क्यापिटल एक्सपेन्डिचर र capital revenue. Yes, capital ए सरी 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 क्यापिटल र के हुन्छ यहाँ? क्यापिटल र रेभिन्यू नै हुन्छ हैन है। क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू। के अरे म सेलिङ सर कुनै बिजनेसमा सेलिङ गुड्स चोर्यो भने र फर्मको एसेट्स चोर्यो भने के गर्ने? एसेट्स चोर्यो भने त्यो बिजनेस लसमा गर्न सकिँदैन। ओके, एसेट्स चोर्यो भने त्यो बिजनेस लसमा गर्न सकिँदैन है। यदि तपाईँको कुनै पनि सामान करेन्ट एसेट्स चोरेको छ भने त्यो तपाईँले बिजनेस एसेट्समा क्या त्यो गर्न सक्नुहुन्छ है, त्यो लस घटाउँछ त्यो। म तपाईँहरूको सबैको क्वेसन लिन्छु। ओके, कसको फोन आयो? कसैले फोन गरिरहेछ मलाई अहिले? यहाँबाट हो कसैले फोन गर्ने छैन भने यहाँ फोन गर्नु नगर्नुहोस् है। म्यासेज कसले गरिरहेको छ? ओके है, यहाँ हेर्नुहोस् है। अब क्यापिटल नेचरको र ओके क्यापिटल नेचरको र रिभिन्यू नेचरको के के हुन्छ है? एउटा हुन्छ रिभिन्यू यहाँ लेखेँ मैले, रिसिप्ट लेख्नुपर्ने, एक्सपेन्डिचर र रिसिप्ट। ओके, यहाँ मैले पेज बढाएँ, यहाँ हेर्नुहोस् है। अब कुनै पनि क्यापिटल एक्सपेन्डिचर र क्यापिटल रिसिप्ट कुन हुन्छ जसको इफेक्ट लङ टर्मसम्म, हामीले अस्ति पनि पढेको थियौँ, जसको असर चाहिँ लङ पिरियडसम्म पर्छ त्यसलाई हामीले के भन्छौँ? क्यापिटल एक्सपेन्डिचर र क्यापिटल रिसिप्ट। यदि फाइदा भएको छ भने क्यापिटल रिसिप्ट, यदि हाम्रो खर्च भएको छ भने क्यापिटल एक्सपेन्डिचर, जसको असर चाहिँ कतिसम्म पर्छ त? लङ पिरियडसम्म है, जसको असर मोर देन 12 मन्थ्स पर्छ या लङ पिरियड भनौँ, लङ पिरियड है, affects long period, affects long period, affects long period है, मोर देन 12 मन्थ पनि भन्न सकियो, मोर देन 12 मन्थ। अब इक्जाम्पलको लागि हैन, इक्जाम्पलको लागि मानौ, इक्जाम्पलको लागि बिल्डिङ हामीले किन्यौँ, बिजनेसमा हामीले कुनै ल्यान्ड किन्यौँ, जग्गा किन्यौँ, बिल्डिङ किन्यौँ हैन, कुनै भेहिकल्स किन्यौँ या कुनै फर्निचर किन्यौँ, कुनै प्लान्ट किन्यौँ भनेपछि त्यसको असर एक वर्षमै सकिन्छ कि एक वर्षभन्दा लङ पिरियडसम्म चल्छ? यदि कुनै बिल्डिङ किन्यो भने हामीले आफ्नो बिजनेसको लागि, अफिस खोल्नको लागि हैन, पुरै बिल्डिङ बनायो, त्यसको असर एक वर्षमै सकिन्छ कि लङ मोर देन 1 इयर्स हुन्छ हैन? बिल्डिङ बनायो भने त 20 वर्ष 25 वर्ष पनि चल्छ। त्यही भएर त्यो कुन भयो त? क्यापिटल एक्सपेन्डिचरमा गयो। मानव बिल्डिङको लागि हाम्रो खर्च भयो हैन, बिल्डिङमा खर्च भयो, बिल्डिङ बनाउनको लागि, कन्स्ट्रक्सन गर्नको लागि, त्यसो भए त्यो के भयो त? क्यापिटल एक्सपेन्डिचर भयो। यस, किनकि यो लङ टर्मको लागि छ, यसको असर भनेको एक वर्षभन्दा धेरै छ, त्यही भएर त्यो भनेको क्यापिटल एक्सपेन्डिचर भयो र त्यो भनेको हाम्रो एसेट साइडमा जोडिन्छ, ब्यालेन्स सिटमा जोडिन्छ, प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। बिल्डिङको खर्च जति पनि भएको छ त्यो प्रफिट एन्ड लस एकाउन्टमा जाँदैन। ओके, कुन बेला जान्छ? जब बिल्डिङको रिपेयर गर्ने टाइम आउँछ नि त, त्यो बेला बिल्डिङको त्यो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ एज ए एक्सपेन्सेस हैन। तर जबसम्म बिल्डिङ रेडी टु युज भएको छैन, रेडी टु युज भएको छैन तबसम्म त्यो बिल्डिङको कस्टमा जोडिँदै जान्छ र जति बिल्डिङको एक्ज्याक्ट कस्ट हुन्छ त्यो पछि गएर ब्यालेन्स सिटमा त्यति अमाउन्टमा जोडिन्छ। त्यही भएर त्यो के भयो त? क्यापिटल एक्सपेन्डिचर भयो। मानौ केही वर्षपछि हामीले त्यो बिल्डिङ बेचिदियो, 5 वर्षपछि हामीले त्यो बिल्डिङ बेचिदियो, हाम्रो बिजनेस छैन, बिल्डिङ किन्ने बेच्ने हाम्रो त्यो बिजनेस होइन, हाम्रो बिजनेस भनेको कुनै पनि म्यानुफ्याक्चरिङ चिज हो भनेपछि हामीले बिल्डिङ बेच्यो भने त्यो कुन भयो? क्यापिटल रिसिप्ट भयो कि रेभिन्यू रिसिप्ट भयो? क्यापिटल रिसिप्ट भयो कि रेभिन्यू रिसिप्ट भयो? क्यापिटल रिसिप्ट भयो। कुरा बुझ्नुभयो? क्यापिटल एक्सपेन्डिचर भनेको मानौ कुनै बिल्डिङ पनि त्यो बनाउनको लागि हामीले खर्च गरेको र त्यही बिल्डिङ मानौ 5 वर्ष 6 वर्षपछि हामीले बेचिदियो, कुनै अर्को बिल्डिङ किन्नको लागि, कुनै पनि कुरा किन्नको लागि या पैसै कलेक्ट गर्नको लागि, त्यो भयो क्यापिटल रिसिप्ट। किनकि हाम्रो रिकरिङ नेचर छ त, बिल्डिङ किन्ने र बेच्ने बिजनेस हो त हाम्रो, बिल्डिङ किन्ने र बिल्डिङ बेच्ने बिजनेस हो त हाम्रो होइन। त्यही भएर त्यो भनेको के हो त? क्यापिटल। त्यो रेकरिङ नेचरको हुँदैन, एक वर्षमै घरिघरि दोहोरिँदैन, हामी त घरिघरि बिल्डिङ बेच्दैनौँ नि त, या घरिघरि बिल्डिङ बनाउँदैनौँ नि त, त्यही भएर त्यो भनेको क्यापिटल नेचरको हुन्छ है। इक्जाम्पलको लागि म एउटा कन्स्ट्रक्सन बिजनेस छु है, मेरो एउटा कन्स्ट्रक्सन बिजनेस छ र त्यो कन्स्ट्रक्सन बिजनेसले बिल्डिङ बनाइरहेको छ भनेपछि त्यसको लागि बिल्डिङको खर्च भनेको क्यापिटल एक्सपेन्डिचर भयो कि रेभेन्यू एक्सपेन्डिचर भयो? म एउटा कन्स्ट्रक्सन कम्पनी हो है, मेरो कामै हो बिल्डिङ बनाउने, त्यो भनेको रेभेन्यू एक्सपेन्डिचर। किन? किनकि यो त मेरो कामै हो, मेरो बिजनेस नै यो हो हैन। त्यसले त थोरै भन्न सक्छ यो मेरो क्यापिटल नेचरको, बिल्डिङ बनाउने बिल्डिङ बेच्ने, बिल्डिङ बनाउने बिल्डिङ बेच्ने हैन, कामै यही हो। त्यही भएर त्यो भनेको रेभेन्यू एक्सपेन्डिचर हुन्छ, किनकि बिजनेस नै त्यही छ है। मानौ आज मैले नर्मली कुनै म्यानुफ्याक्चरिङ कम्पनी छु हैन, र मैले 50 लाखको फर्निचर किने, त्यो भनेको क्यापिटल नेचरको भयो कि रेभेन्यू नेचरको? 50 लाखको फर्निचर किने, त्यो भनेको क्यापिटल नेचर कि रेभेन्यू नेचर? क्यापिटल नेचर हैन। तर मानौ म फर्निचर कम्पनी नै छु, फर्निचर बेच्ने कम्पनी नै छ मेरो, अब मैले 50 लाखको पुरै वर्षमा फर्निचर बेचेँ, त्यो भनेको के? अब रेभेन्यू नेचरको। कुरा बुझिराख्नु भएको छ? अब अर्को कुरा है, रेभेन्यू नेचर भनेको रिकरिङ नेचर है, रेभेन्यू नेचर भनेको रिकरिङ नेचर, घरिघरि एक वर्षमै घरिघरि गरिराख्ने चिज है। त्यो भनेको त्यही त्यसरी हाम्रो बिजनेसमा लगाउने खर्च के, बिजनेस अपरेट गर्ने खर्च। च्याट कसले अन गरिदियो? च्याट हाइडै हुनुपर्ने थियो। ओके, च्याट हाइड भयो। ओके है, त्यही भएर रेभिन्यू नेचर भनेको रिकरिङ नेचरको, ओके, रिकरिङ नेचरको घरिघरि एक वर्षमै कतिचोटि खर्च भइराख्ने चिज है। त्यही भएर अब फेरि अर्को कुरा गरौँ है। अर्को के के त्यो हुन्छ क्यारेक्टरिस्टिक्स भनेको, मानौ कुनै पनि चिजले कतै हामीले इन्भेस्ट गरेको छौँ र त्यसले हाम्रो इन्कम सोर्स बढाइरहेको छ है।
अब बिल्डिङ किन्यो भने हामीले या कुनै पनि मसिनरी किन्यो भने के त्यो हाम्रो इन्कम सोर्स बढाउँछ? यो मसिनरीले इन्कमको सोर्स दिन्छ नि त हामीलाई यो मसिनरीले, कुनै पनि मसिनरी किन्यो भने। यस, त्यो भनेको हामीलाई फाइदा दिइरहेको छ। त्यो भनेको कुन नेचरको भयो? हामीलाई फाइदा दिइरहेको छ, हामीलाई इन्कम सोर्स बढाइरहेको छ। त्यो भनेको के नेचर भयो त? कुन नेचर? क्यापिटल नेचर है। यस, क्यापिटल नेचर। तर इक्जाम्पलको लागि हामीले मसिन रिप्लेस गर्यो है, या मसिन बनायो, मसिनलाई रिपेयर गर्यो, यही मसिनलाई पछि गएर बिग्रियो र रिपेयर गर्यो, यसले हाम्रो केही पनि चिज बढाएन। पहिला मानौ 1 लाख क्यापेसिटी थियो यसको, 1 लाखको प्रोडक्सन गर्थ्यो, अहिले पनि 1 लाखकै प्रोडक्सन गर्छ भनेपछि अहिले रिपेयर मात्र गरेको, यो भनेको रेभिन्यू नेचरको भयो, किनकि रिपेयर त घरिघरि गर्नु पर्यो र त्यो मसिनरीको क्यापासिटी पनि बढाएको छैन। कुरा बुझ्नुभयो होइन? पहिला जति प्रोडक्सन हुन्थ्यो अहिले पनि त्यति नै प्रोडक्सन छ, रिपेयर मात्र गरेको बिग्रेर, त्यो भनेको फेरि रेभिन्यू नेचरको हुन्छ। ओके है। तर इक्जाम्पलको लागि हाम्रो क्यापासिटी बढाइदियो, कुनै पनि इम्प्रुभमेन्ट गर्यो हामीले, यही मसिनरीमा हामीले अर्को मसिनरी थपिदियो या अरू केही व्यवस्था लगाएर अब चाहिँ 1,20,000को प्रोडक्सन हुन्छ भनेपछि के हाम्रो इन्कम इन्क्रिजिङ क्यापासिटी बढ्यो, इन्कमको क्यापासिटी बढ्यो। पहिला 1 लाख युनिट प्रड्युस हुन्थ्यो, अब 1,20,000 युनिट प्रड्युस हुन्छ। अब के इन्कमको क्यापासिटी हाम्रो बढ्यो कि हो? बढ्यो भनेपछि यो 20,000को जुन बढ्यो नि त्यो भनेको क्यापिटल नेचरमा जोडिन्छ। कुरा बुझ्नुभयो? जति बढ्यो त्यो भनेको क्यापिटल नेचरमा जोडिन्छ, त्यो रेभिन्यू नेचरमा जाँदैन है। इम्प्रुभ गर्यो, कुनै पनि क्यापासिटी इम्प्रुभ गरेको छ भने त्यो भनेको क्यापिटल नेचरमा जान्छ, तर कुनै पनि इम्प्रुभमेन्ट गरेको छैन भने त्यो चाहिँ रेभिन्यू नेचरकै हुन्छ। जस्तै रिपेयर भयो होइन, बिचमा बिग्रेको थियो रिपेयर भयो तर क्यापेसिटी बढेको छैन, त्यो भनेको रिपेयर कस्ट रेभिन्यू नेचरमै जान्छ। ओके, अब अर्को इक्जाम्पल है, जस्तै तपाईँले बिजनेस रन गर्नको लागि रेन्ट दिनुहुन्छ होइन, कतै रेन्टमा बस्नुहुन्छ, रेन्ट दिनुहुन्छ, इम्प्लोइलाई स्यालेरी दिनुहुन्छ, वेजेस दिनुहुन्छ होइन, इलेक्ट्रिसिटी बिल दिनुहुन्छ। ओके, इलेक्ट्रिसिटी बिल दिनुहुन्छ। त्यसपछि अब केही केही अरू खर्च हुन्छ, इन्सुरेन्सको प्रिमियम दिनुहुन्छ। योहरू कुन खर्च भयो? योहरू खर्च जाने भनेको कहाँ हो? योहरू के हरेक वर्ष भइरहेको हुन्छ, घरिघरि भइरहेको हुन्छ, एभ्री मन्थ भइरहेको हुन्छ? यस हो, यो भनेको रेभिन्यू नेचरको हो। यो भनेको हाम्रो बिजनेस अपरेट गर्नको लागि खर्च हो। यदि योहरू गरेन भने त बिजनेसै अपरेट हुँदैन होइन, सस्टेन गर्न नै गाह्रो हुन्छ। त्यही बिजनेस अपरेट गर्ने खर्च जहिले पनि के हुन्छ? रेभिन्यू नेचरको हुन्छ। ओके, योहरू क्यापिटल नेचरको हुन्छ हुँदैन है। यस, अपरेसनल कस्टहरू। ओके, अपरेसनल कस्टहरू जहिले पनि रेभिन्यू नेचरमा जान्छ। ओके, अब अर्को कुरा, मानौ इक्जाम्पलको लागि मैले एउटा कार किनेको थिएँ है, धेरै वर्ष अगाडि मैले एउटा कार किनेको थिएँ। अब मैले यो कार बेचिदिएँ 5 लाखमा है। मेरो कारको बिजनेस छैन, कारको बिजनेस छैन मेरो, तर कार किनेको थिएँ बिजनेसको लागि, पछि गएर मैले कार बेचिदिएँ। यो भनेको कुन नेचर? यो भनेको क्यापिटल नेचरको। ओके, त्यही भएर क्यापिटल नेचर भनेको जति पनि एक्सपेन्डिचर छ या रिसिप्ट छ त्यो भनेको हाम्रो क्यापिटल नेचर भनेको प्रफिट एन्ड लसमा जोडिँदैन। त्यही भएर के त्यसले हाम्रो ट्याक्स घटाउँछ त? यदि एक्सपेन्डिचर छ, क्यापिटल एक्सपेन्डिचर छ भने त्यसले हाम्रो ट्याक्स घटाउँछ त? घटाउँदैन, प्रफिटमा घटाउनै पाइँदैन है। त्यही भएर इम्पोर्टेन्ट छ तपाईँलाई पढ्न किन इम्पोर्टेन्ट छ कुरा बुझ्नुभयो? यो क्यापिटल नेचरको एक्सपेन्डिचर हो या क्यापिटल नेचरको रिसिप्ट हो या के अरे रिभिन्यू नेचरको एक्सपेन्डिचर हो या रिभिन्यू नेचरको रिसिप्ट हो, पढ्न किन जरुरी छ? के इम्पोर्टेन्स थाहा भयो? किनकि त्यसले हाम्रो ट्याक्स कति निस्किन्छ होइन, यो ट्याक्सको बेला घटाउन सकिन्छ कि नै, यो प्रफिट एन्ड लसमा घटाउन सकिन्छ कि नै है, त्योहरू क्यालकुलेट गर्नको लागि एक्ज्याक्ट ट्याक्स तपाईँलाई निकाल्नु पर्ने हुन्छ। त्यही भएर यो नबुझेर तपाईँले अगाडि ट्याक्स क्यालकुलेट गर्यो भने आधा अधुरो हुन्छ धेरै कुराहरू है। अब चाहिँ के तपाईँले जहिले पनि केही पनि क्यालकुलेट गर्दाखेरि यो रेभिन्यू नेचरको एक्सपेन्डिचर रहेछ, यो क्यापिटल नेचरको एक्सपेन्डिचर रहेछ, के तपाईँहरूले थाहा पाउनुहुन्छ? मजाले मजाले थाहा पाउनुहुन्छ? यस है। जस्तै कुनै पनि करेन्ट एसेट्सहरू छ, मानौ मेरो गोडाउनमा, मानौ इक्जाम्पलको लागि मेरो यो पेनको बिजनेस छ, इक्जाम्पलको लागि मेरो यो पेनको बिजनेस छ र यो पेनको बिजनेस मैले गोडाउनमा टन्नै पेनहरू राखेको छु है। अब यो पेनको करेन्ट एसेट्स हो नि त, मेरो इन्भेन्ट्रीहरू छ, यो जल्यो, फायर लाग्यो है, फायर लाग्यो, मैले इन्सुरेन्स क्लेम गरेँ। यो भनेको कुन नेचरमा आउँछ, कुन रिसिप्टमा आउँछ? रेभिन्यू रिसिप्टमा आउँछ। यस है, करेन्ट एसेट्सहरू जुन हाम्रो इन्भेन्ट्री थियो, जसको बिजनेस हामीले गरिरहेको थियौँ, त्यो जल्यो, त्यसको लस हामीले पायो भने चाहिँ त्यो भनेको करेन्ट रिसिप्टमा आउँछ। तर इक्जाम्पलको लागि हामीले कुनै राइट्स थियो हामीसँग है, कुनै पनि राइट्स थियो, मानौ टेलिकमको राइट्स थियो हामीसँग होइन, टेलिफोन इन्डस्ट्री ओपन गर्ने राइट्स थियो हामीसँग, या जस त्यसको हामीले किनेको थियौँ, राइट्स किनेको थियौँ, पछि गएर त्यो राइट्स हामीले अरूलाई बेचिदियो भने यो कुन नेचरको भयो त? यो घरिघरि हुन्छ, एकै वर्षमा घरिघरि हुन्छ त? हुँदैन। त्यही भएर यो भनेको क्यापिटल नेचरको हुन्छ। ओके, क्यापिटल नेचरको रिसिप्ट हुन्छ यदि हामीले यो कसैलाई बेचिदियो भने। कुरा बुझ्नुभयो है? या हामीले आफ्नो बिजनेसको नाम बेचिदियो भने त्यो पनि क्यापिटल रिसिप्ट भयो होइन। यो कुराहरू सबैले डिफ्रेन्स गर्न सक्नुहुन्छ। अब क्यापिटल रिसिप्ट भनेको लङ टर्मको लागि असर पर्ने, यदि कुनै पनि बिजनेसमा इन्क्रिज गरिरहेको छ, इम्प्रुभमेन्ट बनाइरहेको छ, हाम्रो अर्निङको क्यापेसिटी बढाइरहेको छ या मेसिनरीको क्यापेसिटी बढाइरहेको छ, अर्निङको सोर्स डेभलप गरेको छ भनेपछि त्यो क्यापिटल नेचरको है। तर हाम्रो मेन्टेन गरिरहेको छ है, बिजनेस चलाउनको लागि त्यो जरुरी छ, त्यो नगर्यो भने बिजनेसमा असर पर्छ, त्यो भनेको रेभिन्यू नेचरको। ओके, रिपेयर गरेन भने त्यहाँ रिपेयर गरेर हाम्रो इम्प्रुभमेन्ट हुँदैन, कुनै पनि मसिनरीमा इम्प्रुभमेन्ट नहोला तर मेन्टेन गर्छ, मेन्टेन भनेको रेभिन्यू है। स्यालेरी नदियो भने इम्प्लोइले काम गर्दैन, हाम्रो बिजनेसमा असर पर्छ, त्यही भएर त्यो बिजनेसलाई मेन्टेन गरिरहेको छ होइन, त्यो भनेको रेभिन्यू नेचरको। वेजेस दियो भने कामदारलाई वेजेस दिएन भने त्यो हाम्रो बिजनेसमा असर पर्छ, भोलिदेखि काम गर्न आउँदैन, त्यही भएर त्यो रेभिन्यू नेचरको बिजनेस गर्नको लागि जरुरी छ। त्यति कुराहरू सबैले कुरा बुझ्नुभयो मजाले। यस, जसको असर सर्ट टर्मको लागि छ त्यो रेभिन्यू, जसको असर लङ टर्मको लागि छ त्यो क्यापिटल है। ओके, अब केही क्वेसनहरू गरौँ होइन, र त्यसपछि फेरि अझ डिस्कसन गरौँला। तपाईँहरूलाई सोच, आज म एकदमै थोरै कुन नेचरको तपाईँहरूलाई नै सोध्छु है। ओके, र हल्का सोच्न त टाइम दिन्छु होइन, सोच्न टाइम दिन्छु, तपाईँहरूले सोच्नु होला। आज म एन्सर धेरै कम दिन्छु। ओके, किनकि अब यत्रो एक्सप्लेन गरेको छु भने अझ पनि एन्सर दिनु पर्यो भने अलि चित्त बुझ्दैन। ल, यो क्वेसन पढ्नु सबैजना। ट्याक्स एकदम रमाइलो छ, चाहिने कुराहरू एकदम रमाइलो छ ट्याक्स भने है। र कुनै पनि लस भइरहेको छ बिजनेसमा भनेपछि रेभिन्यू लस छ या क्यापिटल लस छ भने त्यो पछि सेटअप गर्न मिल्छ है, अर्को वर्षको प्रफिटसँग, रेभिन्यूकै प्रफिटसँग या क्यापिटलको प्रफिटसँग। त्यस्तो त्यो अगाडिको च्याप्टरहरूमा पढ्छौँ हामी, सेट अफ एन्ड क्यारी फरवर्डमा। यो बिजनेस, यो क्वेसन पढिसक्नु भएको छ भने डन भन्नु होला। भयो? Okay, done. भावनाजी डन, अरू? विपनाजी डन, यस, ओके। लक्ष्मीजी डन, ओके। ल, खोइ त केटाहरूको नामै देख्दिनँ, केटाहरू चिल गरेर बसेछौ क्या? धीरजी भर्खर आउनुभयो, प्रेमजी भर्खर, ओके ल है, ओके है। ल यहाँ हेर्नुहोस्, from the information given below of custom furniture house, कुन हाउस छ अरे? चिलमा। हामी चिलमा नहुने नि होइन। अस्ति कहाँ चाहिँ मैले हेरेको थिएँ टपर चाहिँ, अब सिबिएसईको आज रिजल्ट आयो, न्युजमा हेरिरहेको थिएँ होइन, केटीको पर्सेन्टेज चाहिँ धेरै पास भएको होइन, 97 कि 93% थियो केटीको पास भएको पर्सेन्टेज चाहिँ, र केटाहरूको चाहिँ 84 कि कति पर्सेन्टेज थियो। धेरै चिल नहुने केटाहरू है, नत्र फेरि अब पछि पर्ला नि है, गाह्रो होला। ओके, त्यही भएर होइन, अब एउटा होइन, यस बुढीले पाल्छन् पाल्दैन है, गाह्रो छ होइन। जस्तै एउटा जस धेरै त्यो जोक्सहरू आउँछ नि त, मिमहरू, जस्तै कि पहिला अब केटाकेटी गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ, अनि एकदम टफ कोर्सहरू गरिरहेको हुन्छ, पछि केटीलाई पढाउनको लागि केटा पढ्छ होइन, या केटा नै पढाउनको लागि केटी पढिरहेको हुन्छ, केटी अब जेनरली ट्यालेन्टेड नै हुन्छ होइन, अनि पास चाहिँ केटी भइदिन्छ, केटा चाहिँ फेल भइदिन्छ होइन। धेरै मिम्सहरू छ, त्यही भएर चाहिँ केटाको अब कबिर सिंह जस्तो हुन्छ हालत फेरि है, र केटी भनेको कतै अब राम्रो पोजिसनमा बसिरहेको हुन्छ। त्यही भएर केटाहरू नझुक्किने है। ओके, रमाइलो गर्ने टाइम आफ्नो छ फेरि, तर पढ्ने टाइम पढ्ने। कुन च्याप्टर हो मिलिनाजी? यो टाइम हो क्लासमा आउने है, यो टाइम हो क्लासमा आउने। क्यापिटल एन्ड रेभिन्यू आइटम्स हो, ट्याक्सेसनको च्याप्टर 5। ओके, यो क्वेसन हेर्नु, सबै कन्सेप्टहरू डिस्कस गरिसक्यो, त्यसपछि आउनुभयो।
ओके, त्यो भिडियो हेर्नु होला, बुझ्नुहुन्छ। ओके, म भिडियो हालिदिन्छु। Okay, from the information given below custom furniture house, कुनको बिजनेस छ यो? कस्टम फर्निचर हाउस भनेको के फर्निचरको बिजनेस छ? फर्निचरको बिजनेस छ, नामैमा छ, क्वेसनमै छ कस्टम फर्निचर हाउस भनेको। अब होटेलवालाले त कस्टम फर्निचर हाउस भनेर त राख्दैन, नामले त हामीले बुझिरहेको छौँ नि होइन, फर्निचरको बिजनेस होला भनेर है। Yes, list out the capital and revenue रिसिप्टको कुरा गरेको छ। क्यापिटल रिसिप्ट र रेभिन्यू रिसिप्ट छुट्याउनुहोस् भनेर भनेको छ है। यहाँ हेर्नुहोस्, 1 नम्बरमा receipt from sale of windows frame 40,000, यो कुन nature? Receipt from sale of window frame revenue nature. किन रेभिन्यू नेचर? किनकि बिजनेस नै फर्निचरको छ, त्यही भएर रेभिन्यू नेचर। यो त कति विन्डोको फ्रेम बेच्छ बेच्छ वर्षमा होइन, त्यही भएर रेभिन्यू रिसिप्ट। ओके, आरआर लेखिदिएँ मैले रेभिन्यू रिसिप्टले। Loan from bank RS 1 lakh, यो कुन nature? Loan from bank capital nature. Exactly, यो त घरिघरि हामीले लोन लिन जाँदैनौँ नि त होइन, र यसको असर पनि लङ पिरियडको लागि पर्छ। यस, क्यापिटल रिसिप्ट। ओके, धेरै राम्रो। 3 नम्बर हेर्नुहोस्, amount derive from disposal of non business land 5 lakh. Non business land, non business land बिजनेसमा रिलेटेड थिएन, त्यो ल्यान्ड बेच्यो, यस क्यापिटल नेचरको भयो, एकदम राम्रो, क्यापिटल रिसिप्ट होइन। Yes, amount receive from fourth नम्बरमा amount receive from sale of readymade furniture 2 lakh, यो रेडिमेड फर्निचर रेभिन्यू रिसिप्ट, एकदम धुवाधार स्टुडेन्टहरू रहेछ त ल है। लास्ट नम्बर हेरौँ, compensation receive from insurance company from loss of furniture in warehouse caused by fire 50,000, revenue nature, एकदम सही भन्नुभयो, किनकि फर्निचरको बिजनेस छ, त्यो जल्यो, त्यसैको इन्सुरेन्स पाएको, हामीले इन्सुरेन्स नपाए पनि हामीले त्यो बेचेर रेभिन्यू पाउँथ्यो, हो कि होइन? त्यो नजलेको भए त हामीले त बेचेर त रेभिन्यू पाउँथ्यो नि त, त्यही भएर हो रेभिन्यू रिसिप्ट। धेरै राम्रो ल सबैजना एकदम। ल 2 नम्बर हेरौँ होइन, रमाइलो छ कि छैन ट्याक्स होइन? हल्का सोच्नुपर्छ ट्याक्समा, खालि जे दिएको छ त्यो रटेर होइन कि सोचेर। क्वेसनहरू मैले केही पनि सल्भ गरेको छैन, सबै तपाईँले सल्भ गरिराख्नु भएको छ है। मैले एउटा दुईवटा कहानी मात्र भनिदिएको, त्यो पछि सबै तपाईँहरूले सल्भ गरिराख्नु। ओके, यो 2 नम्बर हेरौँ, प्रब्लम 2। यो सबै यो क्वेसन पढ्नु सबैजनाले। हाम्रो क्लासमा मैले केही पनि सल्भ गर्दिनँ, तपाईँहरूले गर्नुहुन्छ है, त्यही हो बेस्ट होइन, त्यही भएर बेस्ट हो। यस सर, त्यसो भए पैसा किन लिइराख्नु भएको छ होइन? त्यो एउटा डिबेटेबल क्वेसन हुनसक्छ है। भयो सर, ल धेरै राम्रो। List out the following expenditure into capital and revenue है। ओके, क्यापिटल र रेभिन्यू एक्सपेन्डिचर छुट्याउनु छ यसमा भनेर भन्दैछ। ए नम्बर हेर्नुहोस् है, purchase of furniture RS 3,20,000 for office use, कुन वाला? क्यापिटल एक्सपेन्डिचर, एकदम सही भन्नुभयो। Purchase of machine RS 4 million for resale, for resale, for resale भनेको, फर रिसेल, रिसेल भनेको ओके, यहाँ एउटा कुरा, जस्तै कुनै पनि चिज हामीले फेरि बेच्नको लागि किनेको छौँ भने त्यो के लङ पिरियडको लागि हो त? कुनै पनि चिज मैले फेरि बेच्नको लागि किनेको हो भने के त्यो लङ पिरियडको लागि हो? होइन, सर्ट पिरियडको लागि हो। जहिले म प्रफिट कमाउँछु त्यो बेला बेचिदिन्छु होइन। मानौ 10 लाखमा कुनै पनि मसिन किनेको छु र त्यो मसिन फेरि म 12 लाखमा यदि बेच्न पाइरहेको छु भने बेचिदिन्छु म होइन, त्यो भनेको रेभिन्यू नेचरको भयो। ओके, यदि मेरो क्यापिटल नेचरको भएको भए 12 लाख के 20 लाख पनि दिएको भए म बेच्थेन, मलाई आफै चाहिएको छ यार बिजनेसमा, कुरा बुझ्नुभयो है। त्यही भएर क्यापिटल नेचर भनेको लङ पिरियडको लागि, फेरि रिसेल गर्यो भने के लङ पिरियडको लागि असर पर्छ त? फेरि रिसेल गर्यो भने के लङ पिरियडको लागि पर्छ असर? पर्दैन। त्यही भएर त्यो revenue receipt, okay, revenue expenditure. Okay, ल अब 3 number, repair expenses of 65,000 incur for delivery van, यो repair expenses, yes, revenue expenditure होइन, किनकि रिपेयर एक्सपेन्सेस मात्र गरेको छ। ओके, यस है। अब D number, repayment of bank loan of 20 lakh, यो रिपेमेन्ट ब्याङ्क लोन रिपे गरिदियो, क्यापिटल एक्सपेन्डिचर, एकदम सही भन्नु। घरिघरि त हामी ब्याङ्क लोन त पे गर्न जाँदैनौँ, यो त लङ पिरियडको लागि हो नि त, एकैचोटि 20 लाख छ, त्यही भएर क्यापिटल एक्सपेन्डिचर। धेरै राम्रो, ल सबैजना। ओके, अर्को क्वेसन हेरौँ, के एकदमै इजी छ।
एकदमै इजी छ होइन? ट्याक्स भनेको यति धेरै इजी छ। धेरैजना ट्याक्समा किन फेल हुन्छ मलाई समझमा आउँदैन, होइन? राम्ररी पढ्यो भने ट्याक्स भनेको रमाइलो पनि, पढ्न पनि के पढ्न रमाइलो आउँछ ट्याक्स, होइन? जति क्लास अहिलेसम्म हामीले गरेको छौँ के एकदम रमाइलो लाग्छ पढ्न? नयाँ नयाँ कुरा सिकिरहेको हुन्छौँ नि त, हो कि होइन? रियल इक्जाम्पल त्यो एक्चुअलमा जे भइरहेको छ देशमा त्यो इक्जाम्पलहरू हामीले सिकिरहेको हुन्छौँ, होइन? यस, रमाइलो लाग्छ। यस, ट्याक्स भनेको प्रो म्याक्स पो रहेछ। यस, होइन? रमाइलो लाग्छ ट्याक्स पढ्न, होइन? नयाँ नयाँ कुरा। अब ट्याक्सको खालि क्वेसन गर्यो, सल्युसन गर्यो, क्वेसन गर्यो, सल्युसन, त्यसमा केही मजा छ? हुन त त्यो क्वेसन सल्युसन क्वेसन सल्युसन कुनैमा पनि कुनै सब्जेक्टै बर्बाद गरिदिन्छ। ए, फर्स्ट डे हो राहुलजीको। ओके, के रमाइलो हुँदैछ? फर्स्ट डे छ भने टाइममा आउनु भएको छ त रमाइलो भइरहेको होला, होइन? योभन्दा प्रिभियस क्लासहरू पनि रमाइलो थियो एकदमै है। रमाइलो छ राहुलजी कि छैन? कमन हजुर, ओके, रमाइलो छ। ल यहाँ हेर्नुहोस् ब्रिफ एन्सर क्वेसनमा है, what do you mean by capital and revenue expenditure? के सबैले लेख्न सक्नुहुन्छ क्यापिटल एन्ड रेभिन्यू एक्सपेन्डिचर? सबैले लेख्न सक्नुहुन्छ आफ्नो वर्डमा, होइन? क्यापिटल भनेको लङ टर्मको लागि असर पर्छ, रेभिन्यू भनेको सर्ट टर्मको लागि असर पर्छ है। यदि कुनै पनि बिजनेसमा बिजनेस पर्पजको त्यो बिजनेसमा रेभिन्यू बढाउने क्यापासिटी छ भने या इम्प्रुभमेन्ट गरिरहेको छ है, त्यो भनेपछि क्यापिटल एक्सपेन्डिचर भयो। र रेभिन्यू एक्सपेन्डिचर भनेको बिजनेस काम चलाउनको लागि day to day activities operation run गर्नको लागि, होइन? त्यो भनेको क्यापिटल एक्सपेन्डिचर भयो। रेभिन्यू एक्सपेन्डिचर एक्जाम्पलको लागि भन्यो भने purchase of land, purchase of building, purchase of car, त्यो भनेको क्यापिटल एक्सपेन्डिचर भयो। रेभिन्यू एक्सपेन्डिचर भनेको स्यालेरी भयो, वेजेस भयो, इलेक्ट्रिसिटी बिल भयो, रेन्ट भयो, होइन? त्योहरू भयो, इन्सुरेन्सको प्रिमियम भयो, होइन? त्योहरू भनेको रेभिन्यू एक्सपेन्डिचर। यस, ओके। ल 2 नम्बरमा हेर्नुहोस्, state the expenses that are treated as capital expenditure according to Income Tax Act. के लेख्न सक्नुहुन्छ? एक्जाम्पल भन्दैछ, state the expenses that are treated as capital expenditure according to Income Tax Act 9 2058। के लेख्न सक्नुहुन्छ सबैले, होइन? त्यही purchase of building, purchase of land, purchase of plant and machinery, purchase of furniture, purchase of car, होइन? यो कुराहरू लेख्न सक्नुहुन्छ। Yes, okay. Purchase of investment for long term, होइन? लङ टर्म इन्भेस्टमेन्ट, यस, यो कुराहरू लेख्न सक्नुहुन्छ। ओके, 3 नम्बरमा state any two difference between capital receipt and revenue receipt. के लेख्न सक्नुहुन्छ? टु डिफरेन्स लेख्न सक्नुहुन्छ? यस, कमन एभ्रिबडी, लेख्न सक्नुहुन्छ? यस, लेख्न सक्नुहुन्छ, होइन? 4 नम्बर हेरौँ, which of the following expenses are capital and revenue, होइन? Which of the following expenses are capital expenditure? यो मध्ये कुन एक्सपेन्डिचर क्यापिटल एक्सपेन्डिचर हो भनेर सोध्दैछ है। ल पढौँ न त के के रहेछ। A number, expenditure incurred for acquisition of source of income. Acquisition of source of income, कुनै पनि चिजबाट तपाईँलाई इन्कम हुन सक्छ, त्यो तपाईँले बेची किनिराख्नु भएको छ, एक्वायर गरिराख्नु भएको छ भनेपछि यो कुन नेचरको भयो? यो क्यापिटल एक्सपेन्डिचर हो कि रेभिन्यू? रेभिन्यू हो, क्यापिटल हो, यो क्यापिटल हो, होइन? मानौ तपाईँले कुनै पनि मसिनरी किन्नुभयो, त्यहाँबाट तपाईँले सोर्स अफ इन्कम पाउनुहुन्छ नि त, कुनै पनि चिज प्रोडक्सन गर्न पाउनुहुन्छ, त्यसले तपाईँलाई त्यो मसिनरीले तपाईँलाई सोर्स अफ इन्कम दिन्छ, त्यो भनेको क्यापिटल नेचरको। ओके, त्यही भएर यस क्यापिटल एक्सपेन्डिचर भयो यो। ओके, अब बी नम्बर हेरौँ, expenditure incurred for purpose of earning of income, for purpose of earning of income. अब रेभिन्यू नेचरको अर्निङ अफ इन्कम भनेको मानौ हामीले कुनै स्टाफ राखेको छौँ, त्यसलाई स्यालेरी दिइरहेको छौँ, यदि त्यो स्टाफ नभएको भए हामीले त्यो पसल चलाउन पाउँथेन, होइन? त्यही भएर त्यो पसल चलाउनको लागि स्टाफ राख्नु पर्यो, स्टाफलाई स्यालेरी दिनु पर्यो, त्यही भएर अर्निङ, त्यहाँबाट त पसलबाट त अर्निङ गर्नु छ नि त, त्यो भनेको रेभिन्यू नेचरको, यो भनेको क्यापिटल एक्सपेन्डिचर भएन। कुरा बुझ्नुभयो, होइन? यदि यहीँ increase of earning of income भएको भए, हाम्रो अर्निङ इन्क्रिज गरेको भए यो भनेको क्यापिटल नेचरको हुन्थ्यो फेरि, होइन? यस, सी नम्बरमा हेरौँ, expenditure incurred for increasing the earning capacity. 3 नम्बरमा त्यही कुरा भनेको छ, हेर्नुहोस् है, इन्क्रिजिङ the earning capacity, यो भनेको क्यापिटल नेचर, किनकि हाम्रो क्यापासिटी इन्क्रिज गरिरहेको छ, अर्निङ क्यापासिटी इन्क्रिज गरिरहेको छ। एउटा पसल थियो, अझ अर्को रुमलाई पनि भित्र लिइहाल्यो हामीले, होइन? मुन्ना भाइ एमबिबिएसमा भन्छ नि, इस रुम को भी अंदर ले लेते हैं भनेर होइन। त्यस्तै गरी चाहिँ स्पेस बढायो, सामान राख्ने ठाउँ बढायो होइन, अर्को पसल जोड्यो, त्यही भएर त्यो भनेको क्यापिटल नेचरको भयो। Okay, increase of earning capacity yeah staff बढाइदियो होइन, एउटा नयाँ स्टाफ बढायो जसले चाहिँ हाम्रो सेल इन्क्रिज गरिदिन्छ। ओके, अब फेरि स्टाफमा चाहिँ डिबिटेबल छ फेरि होइन, स्टाफ बढायो भने फेरि सर त्यो त स्यालेरी नै हो, त्यही भएर स्टाफको इक्जाम्पल छोडिदिउँ है, स्टाफको इक्जाम्पल नलिउँ, अर्को पसल थप्यौँ भनेर लिउँ होइन, किनकि एउटालाई स्यालेरी रेभिन्यू, अर्कोलाई स्यालेरी फेरि स्टाफ, तर इन्क्रिज अफ अर्निङ छ भनेपछि होइन त्यो पनि क्यापिटल नेचरको हुनुपर्ने यदि हाम्रो इन्क्रिज गरिरहेको छ। तर स्टाफको चाहिँ इन्क्रिज नगरौँ होइन, स्टाफ चाहिँ रेभिन्यू नै होला, यहाँ स्टाफ दिएको छ नि, इन्क्रिज अफ अर्निङ दिएको छ, त्यही भएर चाहिँ यो क्यापिटल एक्सपेन्डिचर हुन्छ है। ओके, अब डी नम्बर हेरौँ, expenditure incurred in relation to an acquisition of fixed assets. यो एक्विजिसन अफ फिक्स एसेट्स यदि कतिलाई राम्ररी देखिरहेको छैन भने यो एक्विजिसन अफ फिक्स एसेट्स हो है, यो भनेको capital expenditure. Yes, capital expenditure के सजिलो छ हैन, सजिलो छ। यस, यो अर्को हेरौँ, यो न्युमेरिकल क्वेसन हेरौँ, यो पढ्नुहोस् एकचोटि, सर र पढ्नुहोस्, सर र पढ्नुहोस् र एकचोटि यसो आफै क्यालकुलेट गर्नु होला। ए अघिकै हो क्या हो? अघिकै रहेछ त, अघिकै हो। ए क्वेसनै सकिसकेछ, बुक र ओल्ड is गोल्डको दुवैको क्वेसन सबै मिलाएर राखेको होइन, यति नै क्वेसन रहेछ। यस्तो सिम्पल है, यस्तो सिम्पल च्याप्टर नै हुन्छ है, यस्तो सिम्पल च्याप्टर नै हुन्छ, हुन्छ यस्तो रहेछ त होइन, भेरी सिम्पल रहेछ। कुरा बुझ्नुभयो तर एकदम इम्पोर्टेन्ट च्याप्टर छ। यो कन्सेप्टहरू तपाईँले बुझेन भने फ्युचरमा तपाईँको ट्याक्सको कन्सेप्टमै समस्या हुन्छ। कति मार्क्सको? यहाँबाट चाहिँ तपाईँको 2 मार्क्स आउँछ, आउँछ, जसरी पनि 2 मार्क्स आउँछ। कहिलेकाहीँ धेरै लक राम्रो छ भने तपाईँले थ्योरीमा चाहिँ 10 मार्क्स पनि आउन सक्छ। ओके, र पछि गएर हामीले इक्जामको एक हप्ता अगाडि थ्योरीमा कुन कुन क्वेसन आउन सक्छ र के के लेख्छौँ त्योहरू हामीले थ्योरी पार्टहरू क्वेसनको डिस्कसन गर्छौँ। अहिले त सबै च्याप्टर डिस्कसन गरिसक्यौँ होइन। ओके, त्यही भएर एक हप्ता डेढ हप्ता पहिला चाहिँ थ्योरीबाट चाहिँ यो यो आउन सक्छ भनेर। ओके, नुमेरिकलमा आउँछ, 2 मार्क्समा आउँछ, नुमेरिकलमा 10 मार्क्समा आउँदैन, 2 मार्क्समा आउँछ नुमेरिकलमा। ओके, नुमेरिकल्समा आउँछ, 2 मार्क्समा आउँछ यो च्याप्टरबाट। यहाँ हेर्नुहोस् न, 2 मार्क्सको आएको छ त है, आएको छ 2079, एक वर्ष पहिला नै आएको छ है, क्वेसन नम्बर 4 मा 2 मार्क्समा। नुमेरिकल्समा आउँछ। ओके, नुमेरिकल्समा पनि आउँछ, थ्योरीमा पनि आउँछ। सञ्जयजी के भन्नुभयो? सर नोट एकदम जरुरी छ च्याप्टरको क्लाससँगै। यस नोट एकदम पाइहाल्नुहुन्छ तपाईँले है। फाइनेन्सको नोट लगभग मैले रेडी गरिसकेको छु है, एकैछिन। ओके है, यो च्याप्टर आजको लागि यति नै हो, यो च्याप्टर सकिसक्यो।